नमस्कार सबैजनालाई। I welcome you all to Aqual family. So let's continue our session on class 10 ICSE ML Agarwal को chapter number 6, that is ratio and proportion. So जुन चाहिँ हामीले अस्तिदेखि तपाईँको रेसियो एन्ड प्रोपोर्सन च्याप्टरलाई गर्दै थियौँ, so this would be the last video on this chapter. आज यो रेसियो एन्ड प्रोपोर्सनको एउटा लास्ट भिडियो हुन्छ जसमा will solve 6.3 लाई एन्टायरली इन वान सर्ट भिडियोमा है। सो त्यसरी नै मैले तपाईँको 6.1 हेर्नुहोस्, 6.1 लाई complete two parts, part 1 अनि पार्ट 2। 6.2 लाई मैले have complete two parts, part 1 and part 2। तर आजको सेसन that is 6.3 लाई जो चाहिँ तपाईँको आइसिएससी एक्जाम पर्सपेक्टिभबाट one of the most important chapter हो कम्पेरिटिभली टु 6.1 6.2। अनि जति पनि तपाईँको यो 6.1 छ अनि 6.2 छ, त्यहाँबाट तपाईँको एमसिक्यू बेस्ड क्वेसन या फिर 2 मार्क्स 3 मार्क्सको क्वेसन बेसी हुन्छ। अनि तपाईँको बेसी long marker question, that is बेसी मार्क्सको क्वेसन्सहरू कहाँबाट आउँछ तपाईँको, that is 6.3। No that's why तपाईँले के गर्नुहोस्, अब यो जसले डाइरेक्ट यो भिडियो 6.3 भिडियो हेर्नुहुँदैछ भने I suggest कि उहाँहरूले तपाईँको एक्सर्साइज 6.2 को पार्ट 1 पार्ट 2 दुइटा हेर्नुहोस्, 6.1 को अनि 6.2 को अनि पार्ट 1 पार्ट 2 दुइटा हेर्नुहोस्, अनि मात्रै you shall watch this exercise 6.3। अनि यो बेसिक कन्सेप्टहरू 6.1 र 6.2 को बेसिक कन्सेप्टहरू मिलाएर चाहिँ हामीले एन्टायरली 6.3 लाई वान गोमा सल्भ गर्नेछौँ। अनि जति क्वेसन सल्भ गर्छ that would be the most important questions from your ratio and proportion, एकदम इम्पोर्टेन्ट क्वेसन्स हुनेछ। Now without further delay let's start our session of 6.3। ठिकै छ। अब 6.3 स्टार्ट गर्नु अगाडि let's understand important कन्सेप्टहरू। That is तपाईँको एउटा अल्टरनेन्डोको कन्सेप्ट, अनि तपाईँको के छ अर्को, that is कम्पोनेन्डोको कन्सेप्ट, अनि के छ तपाईँको अर्को छ that is dividendo. So sorry, componendo and dividendo सँगै गरौँ। सो कम्पोनेन्डोको अर्कै डिभिडेन्डो अर्कै गऱ्यो भने अलिक प्रब्लम हुन्छ। So will componendo and dividendo. So ideally तपाईँको कम्पोनेन्डोको अर्कै कन्सेप्ट, डिभिडेन्डो, तर दुईटा मिलाएर चाहिँ will get componendo and dividendo. But म के गर्छु, यो कम्पोनेन्ट डिभिडेन्डो एकैपल्ट भन्छु अनि सर्टमा भनिदिन्छु, ठिकै छ। सो now अब के भन्दैछ भन्दा यो अल्टरनेन्डो अनि कम्पोनेन्डो एन्ड डिभिडेन्डो अब घरिघरि तपाईँले के देख्नुहुन्छ, यो च्याप्टर जुन चाहिँ सल्भ गर्न आँटेको छ मैले 6.3 मा, त्यसलाई घरिघरि तपाईँले कम्पोनेन्डो डिभिडेन्डो अल्टरनेन्डो भनेको सुन्नुहुन्छ। That's why you must know what are componendo, dividendo and alternendo, ठिकै छ। पहिला बुझौँ कि कब चाहिँ यो अप्लाई हुन्छ, that is यो अल्टरनेन्डो यो कम्पोनेन्डो डिभिडेन्डो कब अप्लाई हुन्छ भन्दाखेरि जब चाहिँ तपाईँको that is A upon B को रेसियो चाहिँ के को बराबर हुन्छ तपाईँको सी अपन डी को रेसियोसँग, ठिकै छ। कुनै पनि दुईटा रेसियो चाहिँ बराबर छ भने so when two ratios are equal तब we can apply तपाईँको अल्टरनेन्डो अनि we can apply componendo and dividendo. So यहाँनिर के छ, that is A upon B को रेसियो, that is के भन्दैछ ratio of A is to B के को बराबर छ, equal to ratio of C is to D. So जब यस्तो कन्सेप्ट हुन्छ तब we can apply तपाईँको के हो, that is componendo, dividendo and alternendo. For example के छ यहाँनिर, A upon B is equals to C upon D छ अरे, ठिकै छ। अब के भन्दैछ, ए अपन बी को रेसियो र सी अपन डी को रेसियो के छ, सेम छ भने we can apply alternendo. अब यहाँ के गर्नुपर्छ भन्दाखेरि that is यो के हो तपाईँको न्युमरेटर, यो के हो तपाईँको डिनोमिनेटर। अब यो न्युमरेटर डिनोमिनेटरलाई के गर्छ हामी खालि तपाईँको अल्टर गरिदिन्छ। के भन्दैछ, अब यो डी कहाँ जान्छ तपाईँको, यो डी कहाँ जान्छ तपाईँको यहाँ जान्छ, अनि यो ए कहाँ जान्छ तपाईँको यहाँ जान्छ। So this is the case. अब के हुनसक्छ, that is तपाईँको यो डी कहाँ गयो तपाईँको माथि गयो, अनि के आयो तपाईँको यो बी जस्तोको त्यस्तै हुन्छ, अनि यो सी छ, यो ए कहाँ आयो तपाईँको मुनि आयो। यो के हो तपाईँको, this is your तपाईँको हो अल्टरनेन्डो। के गर्यो अब हामीले यो ए लाई कहाँ राख्यो, यसको डिनोमिनेटरमा हालिदियो, यो डी लाई कहाँ हालिदियो यसको न्युमिनेटरमा। सो जो चिज पायो हामीले this is your alternendo. अब यो चिज यसरी पनि गर्नु सक्छ तपाईँको, that is भर्खर हामीले यो ए र डी लाई गर्यो, अब त्यही चिज बी र सी लाई गर्दा पनि हुन्छ। That is A upon B is equals to C upon D छ अरे। अब यसलाई हामीले यस्तो प्रकारले अल्टरनेन्डो गर्दा पनि हुन्छ। That is यो जो बी डिनोमिनेटर छ यो यसको न्युमिनेटर हुन्छ, अनि जो यो तपाईँको न्युमरेटर छ यसको डिनोमिनेटर हुन सक्छ। सो यसलाई हामीले अल्टरनेन्डो गर्दा के हुन्छ, A upon C is equals to B upon D. So यो पनि गर्नु सक्नुहुन्छ या फिर यो पनि गर्नु सक्नुहुन्छ। सो क्वेसनको डिमान्ड के छ त्यो डिमान्डको अनुसार we can do alternendo. तर कब, जब चाहिँ रेसियो अफ कुनै पनि दुईटा रेसियो के हुन्छ तपाईँको इक्वल भने we can use the concept of alternendo and alternendo, ठिकै छ। अब कम्पोनेन्डो डिभिडेन्डो, सो अब यसलाई डिटेलमा जान्दिनँ के हुन्छ अब यसमा, that is A upon B is equals to C upon D छ अरे सपोज, भनेपछि अब यसको रेसियो र यसको रेसियो के छ सेम छ भनेपछि we can apply componendo and dividendo. अब कम्पोनेन्डो डिभिडेन्डोमा के हुन्छ, that is यो ए भयो, ठिकै छ। अब यो ए के हो तपाईँको न्युमरेटर हो, अनि यो के हो तपाईँको डिनोमिनेटर, ठिकै छ। अब यो ए छ त्यहाँबाट प्लस लाग्छु, त्यहाँबाट यो डिनोमिनेटरलाई कहाँ लेख्छु म माथि लेख्छु। फेरि यो जो न्युमरेटर छ यसलाई म के लेख्छु यहाँ ए लेख्छु। अब के ल्याउँछु म माइनस लेख्छु अनि यो डिनोमिनेटर फेरि म के लाग्छु यहाँ ल्याउन सक्छु। भनेपछि that is के लेख्न सक्छु A plus B divided by A minus C, A minus B। त्यसरी अब यो सी अपन डी छ, यो सी के हो तपाईँको न्युमरेटर, सो सी न्युमरेटर लेखेँ, त्यहाँबाट म के लेख्छु प्लस लेख्छु, त्यहाँबाट के लेख्छु म यो डिनोमिनेटर लेख्छु, डिनोमिनेटर, ठिक छ। फेरि म के लेख्छु यो सी न्युमरेटर लेख्छु सी, अब के लेख्छु म माइनस लेख्छु, फेरि यो डी डिनोमिनेटरलाई के लेख्छु म यहाँनिर डी लेख्छु। Now this is तपाईँको के भयो कम्पोनेन्डो एन्ड डिभिडेन्डो, ठिकै छ। अल्टरनेन्डोमा केही छैन तपाईँको लेफ्ट ह्यान्ड साइड, यो के हो तपाईँको लेफ्ट ह्यान्ड साइडको न्युमरेटरलाई तपाईँले राइट ह्यान्ड साइडको न्युमरेटर बनाउनु अनि राइट ह्यान्ड साइडको डिनोमिनेटर तपाईँले लेफ्ट ह्यान्ड साइडको न्युमरेटर बनाउनु मात्रै तपाईँको के हो this is your alternendo. अनि कम्पोनेन्डो डिभिडेन्डो के पनि छ that is A upon B is equal C upon D छ भने आँखा चिम गरेर यहाँ ए लेख्नुहोस्, मुनि पनि ए लेख्नुहोस्, यहाँ प्लस लेख्नुहोस्, यहाँनिर बी लेख्नुहोस्, यहाँनिर प्लस लेख्नुहोस्, ए सरी यहाँनिर के लेख्नुहोस् माइनस लेख्नुहोस्, यहाँनिर बी लेख्नुहोस्, फेरि सी लेख्नुहोस्, यहाँ मुनि पनि सी लेख्नुहोस्, यहाँ प्लस लेख्नुहोस्, यहाँनिर डी लेख्नुहोस्, यहाँनिर माइनस लेख्नुहोस्, यहाँनिर डी लेख्नुहोस्। सो this is तपाईँको के भयो componendo and dividendo. No further delay will directly start तपाईँको के हुन्छ सल्भिङ the exercise, ठिकै छ। यहाँ के भन्दैछ that is if A is to B proportion C is to D, prove that के गर्नु पर्यो that is 2a plus 5b upon 2a minus 5b is equals to 2c plus 5d upon 2c minus 5d, ठिकै छ। अब के भन्दैछ यो के भन्दा योहरू प्रपोर्सनमा छ भने that is A upon B is equals to के भयो C upon D भइहाल्यो, ठिकै छ। के भयो तपाईँको that is A upon B is equals to C upon D भइहाल्यो। अब भनेपछि यो के छ यिनीहरूको A upon B को रेसियो र C upon D को रेसियो के छ सेम छ। भनेपछि यहाँनिर हामीले कन्सेप्ट युज गर्नु सक्छ, दुइटै अल्टरनेन्डो कन्सेप्ट युज गर्नु सक्छ, हामीले कम्पोनेन्ट डिभिडेन्डो कन्सेप्ट युज गर्नु सक्छ। अब बिफोर that हामीले यहाँनिर अलिकति आइडेन्टिफाई के गर्नु पर्यो भन्दाखेरि चाहिँ यहाँनिर तपाईँको 2 देख्दैछ हामीले, यहाँ 5 देख्छ, यहाँ 2 देख्दैछ, यहाँ 5 देख्दैछ, यहाँ पनि 2 देख्दैछ, 5 देख्दैछ, यहाँ 2 देख्दैछ, 5 देख्दैछ। भनेपछि अब यो क्वेसनको डिमान्ड के छ कि हामीले प्रुभ गर्नुको लागि यो AB जुन चाहिँ यो A upon B C upon D छ, अब यसमा हामीले जसरी भए पनि के एड गर्नु पर्यो, के हाल्नु पर्यो भन्दाखेरि तपाईँको 2 र 2 र 5 हाल्नु पर्यो, 2 र 5 हाल्नु पर्यो। सो त्यसै कारण what we can do, so के भन्छ चाहिँ A upon B is equals to C upon D छ। भनेपछि यसमा के गर्नु सक्छ हामीले multiplying both side by 2 by 5। किन यहाँ पनि हामीले के देख्दैछ तपाईँको यहाँनिर पनि हामीले 2 देख्दैछ, यहाँ पनि 2 देख्दैछ, 5 देख्दैछ, 5 देख्दैछ, 2 2 5 2 5 देख्दैछ। सो त्यसै कारणले गर्दा यो क्वेसनमा हामीले के गर्नु पर्यो अलिकति लजिक लगाएर that is multiplying both side A upon B C upon D लाई both side multiplying by 2 by 5 गर्यो। सो त्यसरी हामीले गरौँ that is के भन्दैछ यहाँनिर तपाईँको यसलाई 2 by 5 ले मल्टिप्लाई गरौँ A upon B लाई is equals to के छ तपाईँको that is C upon D लाई पनि केले मल्टिप्लाई गरौँ तपाईँको 2 by 5 ले मल्टिप्लाई गरौँ। जब हामीले मल्टिप्लाई गर्दा that is 2 into A कति हो तपाईँको 2a upon 5 into B कति हो तपाईँको 5b is equals to 2 into C कति हो तपाईँको 2c upon 5 into D कति भयो तपाईँको 5d, ठिकै छ। अब के गरौँ हामीले यही चिज जुन चाहिँ छ अब के छ यो रेसियो, जो यो रेसियो छ यो रेसियो is equal to यो रेसियो भनेपछि अब we can apply componendo and dividendo. So using अब सिधै कम्पोनेन्डो एन्ड डिभिडेन्डो लेख्छु म, componendo and dividendo. So C and D यो के हो कम्पोनेन्ट डिभिडेन्डो। अब यो चिज that is यो जुन चाहिँ छ हाम्रो यसमा हामीले मैले के अप्लाई गर्नु पर्यो using componendo and dividendo. So componendo dividendo गर्दा के हुन्छ that is 2a plus के लेख्छु म 5b लेख्छु अपन 2a लेख्छु, के गर्छु म माइनस 5b लेख्छु is equals to 2c लेख्छु, के लेख्छु मैले प्लस के लेख्छु 5d लेख्छु अपन 2c लेख्छु माइनस के लेख्छु 5d। यो के भयो तपाईँको using componendo and dividendo we got the thing, ठिकै छ। अब त्यसमा हामीलाई के प्रुभ गर्नु भन्दैछ that is job A is to B proportion C is to D छ हामीले के प्रुभ गर्नु पर्थ्यो, हामीले प्रुभ गर्नु पर्थ्यो what do we need to prove, we need to prove that के भन्दैछ तपाईँको 2a plus 5b upon 2a minus 5b is equals to 2c plus 5d upon 2c minus 5d. So we prove that के गर्यो पहिला a upon b लाई हामीले केले मल्टिप्लाई गर्यो both side by 2 by 5, so 2 by 5 2 by 5 ले मल्टिप्लाई गर्यो। सो 2 by 5 multiply गरेर हाम्रो यो आयो। अब यो चिजलाई हामीले के गर्दैछ कम्पोनेन्डो डिभिडेन्डो युज गरेर we can prove 2a plus 5b upon 2a minus 5b is equals to 2c plus 5d upon 2c minus 5d. So therefore hence proved, के लेख्न सक्छु hence proved. के भयो तपाईँको hence proved.
This how you can solve this kind of question. अझै एउटा क्वेसन गरौँ। So let's see number 2। अझै एउटा क्वेसन गरौँ। क्वेसन के छ भन्दाखेरि 2a plus 3b अनि के छ तपाईँको 2c minus 3d is equals to 2a minus 3b अनि के छ तपाईँको that is 2c plus 3d। ठिकै छ, के प्रुभ गर्नु पर्यो हामीले? फेरि के भन्दैछ A is to B proportion C is to D छ अरे। ठिकै छ, यो के छ तपाईँको if A is to B proportion C is to D, we need to prove that 2a plus 3b into 2c minus 3d is equals to 2a minus 3b upon so into 2c plus 3d. So let's prove that. अब के भन्दैछ तपाईँको that is A upon B is equals to C upon D भन्दैछ। सो दुईटा प्रपोर्सन सेम छ। अब यहाँ पनि के छ हामीले यहाँ पनि 2 छ, यहाँ पनि के छ 3 छ, यहाँ पनि 2 छ 3 छ, 2 छ 3 छ, 2 छ 3 छ। So what we can do, multiplying both side by कति लेख्छु मैले 2 by 3 गर्न सक्छु। जब a upon b लाई केले मल्टिप्लाई गर्छु तपाईँको 2 upon 3 ले, फेरि c upon d लाई केले मल्टिप्लाई गर्छु तपाईँको that is your 2 upon 3 ले। So what did I get, 2a upon 3b is equals to 2c upon के तपाईँको 3d। ठिकै छ, ये आयो। अब आएपछि के छ यो रेसियो हेर्नुहोस् त, यो रेसियो र यो रेसियो के छ तपाईँको सेम छ। अब यो रेसियो सेम भएपछि मैले के गर्न सक्छु अब using componendo and dividendo. So componendo dividend गर्दा मैले के पाउँछु that is यहाँनिर गरौँ, के भन्दैछ अब यो चिजलाई के गर्नु पर्यो मैले componendo dividendo. So 2a plus 3b upon के लेख्छु मैले 2a minus 3b, बुझ्नु होला अब यो। फेरि 2c plus 3d upon के छ तपाईँको 2c minus 3d। ठिकै छ। अब हामीलाई त यो प्रुफ त गर्नुपर्छ, यो प्रुफ गर्नु भनेको जस्तो के गर्न सक्छु म क्रस मल्टिप्लाई गर्न सक्छु। यो क्रस मल्टिप्लाई गर्छु म अब यो र यो क्रस मल्टिप्लाई गर्दा, यो र यो क्रस मल्टिप्लाई गर्दाखेरि के हुन्छ तपाईँको that is your 2a plus 3b into 2c minus 3d is equals to फेरि अब के के क्रस मल्टिप्लाई, यो र यो क्रस मल्टिप्लाई गर्दाखेरि के हुन्छ तपाईँको that is your 2a minus 3b into 2c plus 3d। So therefore जब हाम्रो A is to B proportion C is to D छ, we can prove that 2a plus 3b into 2c minus 3d is equals to 2a minus 3b into 2c plus 3d. So therefore के भन्छ hence prove. हामीले के गर्नु सक्यो, हामीले यसलाई प्रुभ गर्नु सक्यो। So this is how we can solve यस्तो खालको क्वेसनलाई। ठिकै छ। So moving on to next question, के भन्दैछ यहाँनिर that is के भन्दैछ हामीले के प्रुभ गर्नु पर्यो that is कोही यो देख्छ that is A 8a minus 5b upon 8c minus 5d चाहिँ के को बराबर छ अरे 8a plus 5b upon 8c plus 5d छ अरे। So what do we need to prove? We need to prove that A upon B is equals to C upon D prove गर्नु पर्यो। ठिकै छ। अब यो एउटा रेसियो रहेछ, यो के छ तपाईँको बराबर छ। ठिकै छ, यो रेसियो र यो रेसियो बराबर छ। We need to prove that A is to B proportion C is to D. So यिनीहरू ABCD चाहिँ केमा छ प्रपोर्सनमा छ भनेर एक्सक्युज मी यसलाई प्रुभ गर्नु पर्यो। सो let's see के गरौँ भन्दाखेरि अब यस्तो क्वेसन नर्मली हामीले याद गर्नु पर्यो कि के भन्दाखेरि जब पनि तपाईँको यहाँनिर के छ तपाईँको यहाँनिर तपाईँको माइनस छ, न्युमरेटरमा के छ माइनस छ, अनि डिनोमिनेटरमा के पनि के छ तपाईँको माइनस छ। फेरि यही चिज यहाँनिर न्युमरेटरमा के छ तपाईँको प्लस छ, अनि डिनोमिनेटरमा पनि के छ तपाईँको प्लस छ। अब यस्तो क्वेसनमा चाहिँ what shall we do भन्दाखेरि we shall make तपाईँको न्युमरेटरमा हेर्नुहोस् त, सो न्युमरेटरमा के गर्नु पर्यो तपाईँले प्लस गर्नु पर्यो है। सो न्युमरेटरमा के गर्नु पर्यो तपाईँले प्लस गर्नु पर्यो, अनि डिनोमिनेटरमा के गर्नु पर्यो तपाईँले माइनस गर्नु पर्यो। सो सपोज यहाँनिर प्लस र यहाँ माइनस भए चाहिँ it would have been solve अलिकति। तर के गर्नु पर्यो भन्दाखेरि जसरी भए पनि हामीले अब यहाँ के छ तपाईँको यहाँ पनि तपाईँको माइनस छ, यहाँ पनि तपाईँको माइनस, यहाँ पनि प्लस छ, यहाँ पनि प्लस छ। अब यहाँनिर के छ तपाईँको 8a minus 5b छ, यहाँनिर के छ 8c minus 5d। अब यहाँ माइनस माइनस छ। सो अब यो क्वेसनलाई सल्भ गर्नु एकदमै साह्रो पर्छ, गरिहाल्यो भने सो अलमोस्ट त सल्भ हुँदैन। सो अब यस्तोलाई सल्भ गर्नुको लागि हामीले के गर्नु सक्छ that is अब यो दुईटा रेसियो सेम छ, that is के भन्दैछ यो रेसियो र यो रेसियो सेम छ भने यहाँनिर म के कन्सेप्ट युज गर्नु सक्छु भन्दाखेरि using alternendo. So alternendo use गर्दा what we can get भन्दाखेरि that is अब यो जो छ तपाईँको न्युमरेटर, यो न्युमरेटरलाई म के बनाइदिन्छु यसको डिनोमिनेटर बनाइदिन्छु, ठिकै छ। अनि यो जो डिनोमिनेटर छ यसलाई म के गर्छु यसको न्युमरेटर बनाइदिन्छु।
ठिकै छ। अब हेरौँ, that is जुन चाहिँ यो छ मैले 8c plus 5d, त्यसलाई म कहाँ राखिदिन्छु? यहाँनिर राखिदिन्छु, अल्टर गरिदिँदैछु, अल्टरनेन्डो। सो 8c plus 5d भइहाल्यो अपन यो त जस्तोको त्यस्तै बस्छ, 8c minus 5d is equals to, अब यो के गर्छ, यो त जस्तोको त्यस्तै बस्छ, सो 8a plus 5b भइहाल्यो। अब जो यो छ तपाईँको, जो यो छ, अब यसलाई म के गरिदिन्छु तपाईँको, यसलाई म यसको डिनोमिनेटर बनाइदिन्छु। सो के गर्छु म, यसको denominator that is 8c plus 5 तपाईँको के भयो 5b, ठिकै छ। यो के भयो 8, सरी 8a, किनभने यो के हो तपाईँको 8a minus 5b छ। सो यसलाई म के भन्छु 8a minus 5b। अब हामीले हेऱ्यो भने राम्रोसँग लेख्छ, यहाँ के छ तपाईँको, यहाँ पनि प्लस छ अनि यहाँ के छ माइनस छ। सो मैले अघि भने that is न्युमरेटरमा प्लस छ भने मुनि त्यसको अपोजिट साइन माइनस हुनु पर्यो, न्युमरेटरमा माइनस छ भने त्यसको डिनोमिनेटर के हुनु पर्यो, प्लस हुनु पर्यो। सो सेम साइन चाहिँ हुनु भएन, मैले अघि त्यही चिज भन्दैछु, that is यो र यो साइन सेम हुनु भएन, यो र यो साइन के भन्दा सेम हुनु भएन। त्यसै यहाँ प्लस छ, अब यहाँ के छ माइनस छ, अब यहाँ प्लस छ, के छ यहाँनिर माइनस छ। अब हामीले देख्दा पनि देख्दैछ यहाँ 8c र 5d छ, यहाँ पनि के छ 8c र 5d, यहाँनिर 8a र 5b छ, यहाँ के छ 8a र 5b। भनेपछि अब हामीले यसलाई के गर्नु सक्छ, सल्भ गर्नु सक्छ। अब अल्टरनेन्डो गरेर we got this, ठिकै छ। अब अल्टरनेन्डो गरेपछि what do we need to do, we need to do componendo and dividendo. अब यही चिजलाई हामी के गरौँ, यो जुन चाहिँ अब यो रेसियो र यो रेसियो के छ, अब let's use componendo and dividendo. So using, अब तपाईँ लेख्नु पर्यो यहाँनिर युजिङ कम्पोनेन्ट। अब एक इच एन्ड एभ्री, अब आइसिएस एक्जामिनेसनमा चाहिँ के हेर्छ भन्दाखेरि यो सल्भ गर्नुभन्दा तपाईँको स्टेटमेन्ट, त्यो स्टेटमेन्ट कस्तो स्टेटमेन्ट भन्दाखेरि फर इक्जाम्पल यहाँनिर मैले के लेख्छु, मल्टिप्लाइङ बोथ साइड बाई, यो के हो that is यस्तो मल्टिप्लाइङ बोथ साइड बाई, यस्तो स्टेटमेन्ट हुन्छ युजिङ कम्पोनेन्डो एन्ड डिभिडेन्डो, त्यस्तो स्टेटमेन्ट लेख्नुपर्छ। त्यसै कारण तपाईँले यहाँ पनि लेख्नु पऱ्यो कि using componendo and dividendo. So using componendo and dividendo हामीले के पाउँछ, that is 8c plus 5d plus के गर्छ हामीले 8c minus 5d upon 8c plus 5d minus के लेख्छ हामीले 8c minus 5d, ठिकै छ। 8a plus 5b plus 8a minus 5b, तो के फेरि लेख्छ 8a plus 5b minus 8a minus 5b, ठिकै छ। अब त्यसको बादमा के गरौँ हामीले यहाँनिर कन्टिन्यू गरौँ। अब के छ यो, यसलाई सल्भ गर्नु थालौँ। So 8c plus 5d plus, so plus into plus plus यो के भयो 8c minus 5d upon, so यो 8c भइहाल्यो, सो 8c plus 5d। अब यहाँ के छ माइनस छ। अब यहाँनिर चाहिँ अलिकति ध्यानपूर्वक हेर्नु पऱ्यो किन माइनस जब जब अगाडि देख्छ ब्राकेटभित्रको सबै चेन्ज साइन लागेको हुन्छ, चेन्ज गर्न सक्छ। So plus into minus minus, so minus 8c, so यो माइनस इन्टु माइनस के भयो तपाईँको प्लस, प्लस के भयो तपाईँको 5d। So is equals to, अब यहाँ गरिदिन्छु म, is equals to के भयो 8a plus 5b plus 8a minus 5b, किनभने प्लस छ। अब यही चिज फेरि 8a plus 5b minus छ, माइनस इन्टु प्लस के भयो minus 8a, so minus into minus के भयो तपाईँको प्लस, सो प्लस के भयो तपाईँको 5b, ठिकै छ। अब यहाँनिर हामीले देख्नु सक्छ, के देख्नु सक्छ भन्दा तपाईँको यहाँनिर यो प्लस 5d र यो माइनस 5d के हुनसक्छ, क्यान्सल हुनसक्छ, ठिकै छ। त्यसरी नै यो प्लस 8c र तपाईँको माइनस 8c पनि के हुनसक्छ तपाईँको क्यान्सल आउट हुनसक्छ। त्यसरी नै के छ तपाईँको that is यो प्लस 5b र यो माइनस 5b के हुनसक्छ तपाईँको क्यान्सल आउट हुनसक्छ। अनि त्यसरी नै तपाईँको यहाँ सरी अलिकति रङ भएछ, यहाँ 5b लेख्नुपर्छ मैले, ठिकै छ। अब त्यसरी नै के छ तपाईँको that is यो प्लस 8a र माइनस 8a के हुनसक्छ तपाईँको क्यान्सल आउट हुनसक्छ। त्यस्तो गर्दाखेरि what did we get, यो के भयो 8c plus 8c, हेर्नुहोस् त यो 8c, यो 8c plus यो 8c जोड्दा कति भयो तपाईँको that is 16c, so 16c upon यो त क्यान्सल आउट भइहाल्यो। सो 5d plus 5d कति आयो तपाईँको 10d is equals to यो 8a र यो 8a जोड्दा कति आयो तपाईँको 16a upon यो 5b र यो 5b जोड्दा कति आयो तपाईँको 5 10 5b, ठिकै छ, सरी 10b, 10b। अब यो 16 र यो 16 क्यान्सल आउट हुनसक्छ, यो 10 र यो 10 के हुनसक्छ तपाईँको क्यान्सल आउट हुनसक्छ। त्यो चाहिँ यो 16, यो 16, यो 10, यो 10 क्यान्सल आउट हुँदा what did we got, so that C upon D is equals to A upon B. So what did we get? So कति पायो हामीले that is C upon D is equals to A upon B. So यसलाई हामी के लेख्न सक्छौँ? Therefore A upon B is equals to C upon D. So यो लेख्न सक्छ, ठिकै छ। जब हामीले यसलाई सल्भ गर्दै गयो, पहिला कुरा हामीले के गर्यो that is जुन चाहिँ यो क्वेसनलाई युजिङ अल्टरनेन्डो युज गर्यो। अल्टरनेन्डो युज गरेपछि हामीले के गर्यो, that is यो तपाईँको रेसियो पायो। यो रेसियोलाई हामीले के गर्यो, that is componendo and dividendo use गरेर हामीले के पायो, that is C upon D is equals to A upon B आयो। सो यसलाई हामी के लेख्न सक्छ, that is A upon B is equals to C upon D. So हामीलाई के प्रुभ गर्नु भन्दैछ, that is हामीलाई प्रुभै यो गर्नु, जब तपाईँको यो रेसियो is equal छ भने prove that A upon B is equals to C upon D prove भन्दै थियो। So we the concept of alternendo and dividendo, so we finally got the answer, that is 8a, sorry, A upon B is equals to C upon D. So hence proved. के भयो तपाईँको? Hence proved. ठिकै छ। So now we'll move on to next question. So try solving this. यसकै पार्ट 2 लाई यसको यो सल्भ गर्नुहोस् एउटा। सो क्वेसन के छ भन्दाखेरि 5x plus 7y upon के छ तपाईँको 5u plus 7v is equals to 5x minus 7y upon 5u minus 7v. So हामीले के प्रुभ गर्नु, प्रुभ that के पुग्नु पर्यो, that is x upon y is equals to u upon v. So you need to prove that जब यो रेसियो र यो रेसियो बराबर छ भने prove that x upon y चाहिँ के को बराबर छ, u upon v. So यसमा सेम चिज यहाँ हेर्नुहोस् त, यहाँनिर के छ तपाईँको प्लस छ, यहाँनिर प्लस छ, यहाँनिर माइनस छ, यहाँ माइनस छ। भनेपछि अब यसलाई के गर्नु पर्यो, तपाईँले अल्टरनेन्डो डिभिडेन्डोको कन्सेप्ट युज गर्नुहोस्। सो अल्टरनेन्डोमा के हुन्छ, यो जो छ तपाईँको यो कहाँ जान्छ, तपाईँको यहाँ जान्छ, अनि जो तपाईँको यो छ डिनोमिनेटर यो कहाँ जान्छ, यहाँ जान्छ। सो यो गऱ्यो भने तपाईँको हुन्छ। So that is 5u minus 7v upon 5u plus 7v is equals to 5x minus 7y upon यो मुनि जान्छ 5x plus 7y। ठिक छ। यो के भयो तपाईँको लेख्नु पर्यो अब युजिङ अल्टरनेन्डो भनेर। अब यो आएपछि के हुन्छ तपाईँ using componendo and dividendo. So componendo and dividendo use गर्नुहोस्। सो बिस्तारै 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 सल्भ गर्दै you'll get the answer, that is x upon y equals u upon b. So try solving this. So same question छ, जे प्रकारले यसलाई गरेँ मैले, सो जुन चाहिँ मेथडले यो क्वेसनलाई सल्भ गरेँ, सो त्यही मेथड सेम एक्ज्याक्टली मेथडले योलाई सल्भ गर्न सक्छ। So try this, so you will be able to solve. ठिकै छ। त्यसको बादमा we'll move on to next question, that is के छ तपाईँको, यो के छ तपाईँको 4a plus 5b into 4c minus 5d is equals to 4a minus 5b into 4c plus 5d। के गर्नु पर्यो, प्रुभ गर्नु पर्यो मैले। I need to prove that के गर्नु पर्यो, A B C D are in proportion. अब के भन्दैछ, A B C D are in proportion के प्रुभ गर्नु पर्यो मैले, A upon B is equals to C upon D, यो के गर्नु पर्यो मैले प्रुभ गर्नु पर्यो। ठिकै छ। सो कब, जब चाहिँ तपाईँको that is 4a plus 5b into 4c minus 5d is equals to 4a minus 5b into 4c plus 5d छ अरे, तब चाहिँ मैले के प्रुभ गर्नु पर्यो, A upon B equals to C upon D। ठिकै छ। अब के गर्नु सक्छु भन्दाखेरि मैले पहिला यसलाई के गर्नु पर्यो, फ्र्याक्सनको टर्ममा लेख्नु पर्यो, that is रेसियोको टर्ममा। सो के लेख्नु पर्यो मैले न्युमरेटर र डिनोमिनेटरको टर्म्समा, fraction, sorry it was the wrong word. So numerator डिनोमिनेटरको टर्म्समा या फिर रेसियोको टर्म्समा लेख्नु पर्यो। यो के छ, 4a plus 5b छ, म के लेख्छु 4a plus 5b छ अपन, अब यो जो 4a minus 5b छ यो के गर्न सक्छ, यसको मुनि जान सक्छ, किन यहाँ इक्वल्स टु छ, यो मुनि जान सक्छ। सो यो के आयो 4a minus 5b। किन मैले अघि भने तपाईँलाई यहाँ माथि प्लस मुनि माइनस हुनै पर्यो या फिर के हुनु पर्यो, साइन जो छ तपाईँको अल्टरनेटिभ साइन हुनु पर्यो। सो त्यही चिज गरेँ मैले, यो 4a plus 5b लेखेँ, त्यहाँबाट यसलाई क्या झार्दै मुनि झार्दै, किन यहाँ बिचमा इक्वल टूको साइन छ। सो मैले के गरेँ इक्वल टु गरेँ। अब यो के छ तपाईँको 4c plus 5d छ, अब यो 4c minus 5d यो मुनि झर्छ, so 4c minus 5d equal टूको मुनि झर्दा, ठिकै छ। भनेपछि अब मेरो चिज आयो तपाईँको यहाँ प्लस यहाँ माइनस फेरि। अब यसलाई म के गर्न सक्छु, that is अब यसमा मैले कम्पोनेन्डो डिभिडेन्डो युज गर्न सक्छु। युजिङ कम्पोनेन्डो एन्ड डिभिडेन्डो तपाईँ लेख्नु पर्यो, युजिङ कम्पोनेन्डो एन्ड डिभिडेन्डो के पाउँछु मैले, that is 4a plus 5b plus 4a minus 5b upon 4a minus 5, sorry 4a plus 5b minus, अब के लेख्छु 4a minus 5b, ठिकै छ।
Is equals to यसलाई के 4c plus 5d plus 4c minus 5d upon 4c plus 5d। अब यहाँ के माइनस के लेख्छु भने माइनस छ भने ब्राकेट लगाइहाल्नु पर्यो, किनभने कन्सियस हुन्छ। माइनस छ भने हमेसा भित्रको साइन्सलाई के गर्छ तपाईँको अर्कै अपोजिट बनाइदिन्छ। सो त्यही कारण माइनस भने चाहिँ ब्राकेट लगाइहाल्नुहोस्, 4c तपाईँको के हुन्छ माइनस 5d, ठिकै छ। अब यसलाई गर्दै जाउँ। That is यो के भयो तपाईँको, यो के भयो तपाईँको अघि 4a plus के थियो, if I'm not wrong 4a plus 5b plus 4a minus 5b थियो। अब मुनि के छ तपाईँको 4a plus 5b minus, अब के गर्दैछु मैले that is minus into plus minus, so minus 4a minus 4a। So के छ तपाईँको यो that is minus into minus के भयो तपाईँको प्लस, सो के लेख्छु म plus 5b is equals to के छ तपाईँको 4c plus 5d plus 4c minus के भयो तपाईँको 5d upon फेरि यही चिज 4c plus 5d minus छ। अब किन माइनस छ, किनभने यो माइनस इन्टु प्लस के भयो माइनस, सो माइनस 4c, त्यहाँबाट यो के छ that is minus into minus के हुन्छ तपाईँको प्लस, सो के हुन्छ तपाईँको प्लस 5d, ठिकै छ। अब यहाँबाट हामीले के गर्नु सक्छ that is यहाँनिर हामीले क्यान्सल आउट गर्नु सक्छ। केलाई क्यान्सल आउट गर्नु सक्छ तपाईँको यो 5b र यो 5b लाई क्यान्सल गर्नु सक्छ, अनि यो 5d र यो 5d लाई क्यान्सल गर्नु सक्छ, यो 4a र यो 4a लाई, अनि यो 4c र यो 4c लाई। So what do we get, तपाईँको 4 र 4 कति हुन्छ तपाईँको 8a upon 5 र 5 जोड्दा कति 10b is equals to 4 र 4 जोड्दा कति तपाईँको 8c plus यो के भयो तपाईँको that is 5 र 5 जोड्दा कति तपाईँको 10d, ठिकै छ। सो यो गर्दाखेरि के भयो that is तपाईँको यो 8 र यो 8 के भयो क्यान्सल आउट भयो, यो 10 र यो 10 के भयो तपाईँको क्यान्सल आउट भयो। सो कति पायो हामीले a upon b is equal to c upon d. So now they are in proportion. कसरी, किनभने a upon b is equal to c upon d लाई हामी के लेख्न सक्छौँ a is to b proportion c is to d. So therefore a comma b comma c comma d are in proportion. So के लेख्नु पर्यो तपाईँले, सरी राम्रै लेख्नु, are in proportion. के लेख्नु पर्यो A B C D are in proportion. So therefore A is to B proportion C is to D, that is A is comma B comma C D are in proportion. So this is how you can solve यस्तो प्रकारको क्वेसन्सलाई। अनि तपाईँको आइसिएस एक्जाममा यस्तो खालको क्वेसन्सहरू के गर्छ तपाईँलाई अलमोस्ट दिन्छ, ठिकै छ। सो now अर्को क्वेसनलाई सल्भ गरौँ। सो यो क्वेसनलाई, अब यो क्वेसन चाहिँ के छ तपाईँको अलिकति कम्प्लिकेटेड छ, तपाईँको बुकमा पनि यो क्वेसन छ। यो क्वेसन चाहिँ के छ तपाईँको अलिकति कम्प्लिकेटेड छ, त्यसलाई त्यही कारणले हामीले अलिकति दिमाग खोलेर यसलाई के गरौँ सल्भ गरौँ, ठिकै छ। सो let's solve this. अब यहाँ के छ तपाईँको that is x is equals to 2ab upon a plus b छ। हामीले के खोज भन्दैछ that is तपाईँको x plus a upon x minus a plus x plus b upon x minus b को भ्यालु खोज भन्दैछ, ठिकै छ। अब यहाँनिर हामीले के देख्दैछ तपाईँको यो ए छ, यहाँनिर यहाँ के छ तपाईँको बी छ। भनेपछि जुन चाहिँ यो छ तपाईँको यो जो छ यो तपाईँको that is x is equals to 2ab upon a plus b छ। यसलाई हामीले दुईटा टर्म्समा बाटौँ, that is एउटा ए को टर्म्समा, किन यहाँ के छ तपाईँको ए छ, एउटा के को टर्म्समा बी को टर्म्समा हामीले यसलाई के गरौँ खोल्नु। त्यो कसरी खोल्छ that is तपाईँको यसलाई दुईटा टर्म्समा, ठिकै छ। अब यो एक्स छ, यो एक्स, यो ए जो छ तपाईँको यो ए जो छ यो ए मुनि झर्न सक्छ तपाईँको, यो ए मुनि झर्न सक्छ यहाँनिर। यो ए मुनि झऱ्यो भने के हुन्छ तपाईँको यहाँनिर 2b मात्रै रह्यो, so 2b upon a plus b। अब किन यहाँनिर मैले एक्स प्लस ए को टर्म्समा राखेको छु नि त, मैले के को टर्म्समा एक्स प्लस ए को टर्म्समा राखेको छु। सो मलाई अब एक्स अपन ए कै चाहिएको थियो, सो मैले खोजेँ एक्स अपन ए जो चाहिँ के हुन्छ is equals to 2a upon a plus b हुन्छ। यो एउटा टर्म भयो। अब अर्को बी को टर्म्समा खोज्नु पर्यो। अब यही चिज मैले के गरेँ एक्स लेखेँ मैले एक्स, यो जो बी छ यो बीलाई मैले यो जो बी छ यसलाई बीलाई मुनि झार्न सक्छु मैले, यो बीलाई एक्स को मुनि झाऱ्यो भने अब यहाँनिर के भयो तपाईँको 2 र ए बाँच्यो, that is 2a upon a plus b। अब मैले फेरि यसलाई केमा ल्याइदिएँ तपाईँको एक्स अपन बी को फर्मेटमा लिएँ, सो that मैले अब केलाई अहिले के सल्भ गर्न सक्छु that is यो एक्स अपन बीलाई मैले यसको भ्यालु खोज्नु सकोस्, ठिकै छ। अलिकति अब don't think किन यस्तो गर्यो, अलिक बुझ्नुहोस् किनभने अब यो क्वेसन्सहरू तपाईँको आउनु सक्छ। त्यो के गरेँ भने जुन चाहिँ यो छ तपाईँको गिभन, त्यो गिभनलाई मैले दुईवटा टर्म्समा बाँडेँ, that is एउटा ए को टर्ममा एउटा के को टर्म्समा बी को टर्म्समा। अब यो गरेपछि हामीले दुइटैमा यसमा पनि यसमा पनि हामीले let's use componendo and dividendo. So using componendo and dividendo दुईटामै, so let's use componendo and dividendo. So के छ that is तपाईँको x upon a is equals to 2b upon 2b upon a plus b छ। अर्को के छ x upon b is equals to 2a upon के छ तपाईँको a plus b छ। अब यसमा हामीले कम्पोनेन्ट एन्ड डिभिडेन्डो युज गरौँ दुईटामै। सो के हुन्छ यो x plus a upon x minus a is equals to यहाँ के हुन्छ तपाईँको 2b plus a plus b upon 2b minus, so minus into plus minus, so यो a, so minus into plus के हुन्छ माइनस, सो माइनस b। अब डाइरेक्ट गरेँ ब्राकेट नलागिन, किनभने अब तपाईँले बुझिसक्नुभयो, ठिकै छ। अब यसलाई कम्पोनेन्ट र डिभिडेन्ड युज गर्यो, फेरि यसलाई पनि componendo र dividendo, so that is x upon b लाई पनि, so x plus b upon x minus b is equals to 2a plus a plus b हैन, 2a plus a plus b upon यो के हुन्छ तपाईँको that is your 2a minus a minus into plus के हुन्छ माइनस माइनस b, ठिकै छ। अब के आयो that is x plus a upon x minus a चाहिँ के को बराबर हुन्छ that is 2b plus b कति हुन्छ तपाईँको 2b plus b कति हुन्छ तपाईँको 3b, 3b plus यो के भयो तपाईँको a, ठिकै छ। अनि यो 2b minus b के हुन्छ 2b minus b कति हुन्छ तपाईँको b minus a। अब हामीले एउटा भ्यालु के को भ्यालु हेर्नुहोस् त x plus a upon x minus a। So के भन्दैछु मैले यो x plus a upon x minus a को भ्यालु त हामीले अलमोस्ट पाइसक्यो। So x plus a upon x minus a को भ्यालु कति पायो 3b plus a upon b minus a, ठिकै छ। अब त्यसरी नै यसको भ्यालु खोजौँ अब, that is x plus, ठिकै छ, के गरौँ that is x plus b upon x minus b छ। यो के गर्दा के हुन्छ तपाईँको 2a, sorry के छ तपाईँको यहाँनिर that is अब b र a को टर्म्स लेखौँ, यो b भइहाल्यो, यो b भइहाल्यो, प्लस 2a plus a कति भयो तपाईँको 3a, that is कति भयो b plus 3a। किन अघि हामीले b को b अगाडि राखेको थियो, सो मैले त्यही गरेँ, that is b plus के आयो तपाईँको 3a, ठिकै छ। अब यहाँ के छ 2a minus a कति हुन्छ 2a minus a, a हुन्छ अनि यो minus b, so minus b plus 2a, ठिकै छ। कसरी आयो भन्दाखेरि यो के हो plus 2a minus a, so plus 2a minus के हुन्छ a के हुन्छ तपाईँको plus a, sorry के हुन्छ तपाईँको plus a, I'm really sorry, के भयो भन्दाखेरि तपाईँको यो 2a minus a के हुन्छ तपाईँको a plus a अनि यो माइनस b minus b भइहाल्यो। अब यहाँ के छ तपाईँको that is 3b plus a छ, that is यहाँ पनि के छ b plus 3a छ, तर यहाँनिर डिनोमिनेटरमा के छ तपाईँको b minus a छ। अब यहाँनिर चाहिँ के छ तपाईँको माइनस b plus a, so यो टर्मलाई जुन चाहिँ यो minus b, so minus b plus a छ, यो टर्मलाई के को टर्म्समा राखौँ हामीले यसकै टर्म्समा राखौँ, सो that हामीलाई फ्युचरमा सल्भ गर्नु के होस् इजी होस्, ठिकै छ। सो अब यसलाई म माइनस बी अपन ए कसरी लेख्न सक्छु x plus b upon x minus b is equals to यो के भयो b plus 3a upon, अब यहाँबाट म के अब यो जस्ट यही बनाउनुको लागि म के गर्नु माइनस कमन निकाल्न सक्छु। जब म माइनस कमन निकाल्छु, माइनस कमन निकाल्नु यो माइनस इन्टु माइनस के भयो तपाईँको यो माइनस इन्टु माइनस के भयो plus, so plus b, so यो प्लस इन्टु माइनस के भयो माइनस के भयो ए। अब यहाँ के आयो तपाईँको यहाँनिर जसरी बी माइनस ए आयो त्यसरी मेरो यहाँ पनि के आयो बी माइनस ए। भनेपछि मैले दुईटाको भ्यालु पाएँ, that is के पाएँ मैले हेर्नुहोस् है त, that is यो x plus a upon x minus a भनेको के रहेछ तपाईँको that is x 3b plus a upon b minus a। फेरि यहाँ के रहेछ तपाईँको that is x plus b upon x minus b को भ्यालु के रहेछ that is तपाईँको x plus b upon x minus b को value that is b plus 3a upon minus bracket b minus a, ठिकै छ। अब यो आयो, सो त्यसलाई हामीले सल्भ गर्नु थालौँ। So therefore x plus a upon x minus a plus x plus b upon x minus b, यसलाई सल्भ गर्नु खोजौँ, ठिकै छ। सल्भ गर्दाखेरि x plus a upon x minus a, तो कति आयो x plus a upon x minus a लेखौँ 3b plus a, तो 3b plus a upon के आयो b minus a, ठिकै छ। अनि यो प्लस छ, त्यसको बाद x plus b को भ्यालु कति आयो, x plus b को भ्यालु कति आयो that is b plus 3a, b plus 3a upon के आयो तपाईँको माइनस छ, त्यहाँबाट के छ b minus a, ठिकै छ।
अब के गरौँ यसलाई, that is यसलाई अलिकति सिम्प्लिफाई गरौँ। 3b plus a upon b minus a आयो। यो माइनस यहाँ जानु सक्छ, यो जो माइनस छ यो माइनस यहाँ जानु सक्छ, सो माइनस अनि के आयो b plus 3a upon b minus a, ठिकै छ। अब यहाँ पनि b minus a, यहाँ पनि b minus a भनेपछि एलसिएम के आउँछ तपाईँको b minus a नै आयो। So b minus a b minus a गर्दाखेरि 1 भइहाल्यो। So 1 into 3b plus a, अनि यो माइनस भयो, यो b minus a b minus a गर्दाखेरि 1 भयो। सो 1 ले यसलाई मल्टिप्लाई गर्दा सो के भयो b। So यो माइनस इन्टु प्लस के भयो फेरि माइनस भयो। सो माइनस के आयो तपाईँको 3a, ठिकै छ। अब किन भन्दाखेरि यो तपाईँको b minus a र b minus b LCM आयो। So b minus a, so यो b minus a b minus a कति 1 भयो। सो के भयो 3, 1 ले 3b plus a लगाउँदा त्यति नै आयो, यो माइनस भयो। सो म a लाई 1 लगाउँदाखेरि यो भयो, त साइन चाहिँ के चेन्ज भयो because minus into plus के भयो माइनस भयो, ठिकै छ। अब के गरौँ 3b minus b के हुन्छ तपाईँको 3b minus b कति हुन्छ तपाईँको 3b minus b कति हुन्छ तपाईँको 2b है। सो a minus 3a, यो a minus 3a चाहिँ कति हुन्छ तपाईँको माइनस 2a upon यो के भयो माइनस b minus a। अब यहाँ पनि 2 छ, यहाँ पनि 2 छ, म के कमन निकाल्न सक्छु यो 2 र यो 2 कमन निकाल्न सक्छु। जब 2 कमन निकाल्छु मेरो के भयो b minus a, ठिकै छ। अनि मुनि के छ b minus a। अब यो b minus a र यो b minus a के हुन्छ क्यान्सल हुन्छ। So therefore what is the value of, so therefore value of x plus a upon x minus a plus x plus b upon x minus b को भ्यालु चाहिँ कति आयो। सो therefore value कति आयो तपाईँको 2, ठिकै छ। What is therefore value of x plus a upon x minus a plus x plus b upon x minus b को भ्यालु चाहिँ कति आयो तपाईँको 2। So ठिकै छ। So this is how you can solve this kind of question. I know अलिकति यो अलिकति लामो पनि छ, लेन्थी पनि छ, अलिकति ट्रिकी पनि छ, तर अब it's given in your book. तपाईँको एमएल अग्रवाल होस्, तपाईँको आरएस अग्रवाल होस्, कुनै पनि बुक होस्, चाहे एमएल अग्रवाल होस् चाहे आरएस अग्रवाल, तपाईँको आइसिएससी बुकमा यो क्वेसन्स डेफिनेटली दिएको छ। That's why we need to solve this. अनि अब योभन्दा इजी वेमा चाहिँ अब कुनै सायद I don't feel कि कुनै इजी वे छ यसलाई सल्भ गर्ने। सो I find this अलिकति क्वाइट इजी वे, अलिकति lengthy way, but is an easy way. So this how you can find the value of 2, ठिकै छ। त्यसरी नै अझै एउटा क्वेसन यही रिलेटेड गरौँ, ठिक छ, यही रिलेटेड क्वेसनलाई गरौँ अब एकपल्ट, ठिकै छ। अब क्वेसन के छ, write down the question. So question के छ, ठिकै छ, if x is equals to 8ab upon के छ तपाईँको a plus b अरे, if x is equals to 8ab upon a plus b, find value of x plus 4a upon x minus 4a plus x plus 4b upon x minus 4b. Same question हो। So यदि x is equals to 8ab upon a plus b हो भने find the value of x plus 4a upon x minus 4a plus x plus 4b upon x minus 4b. Let's solve this. अब के छ यहाँनिर, अब यहाँनिर अलिकति यसमा अलिकति घुमेको क्वेसन छ, ट्रिक क्वेसन छ। के भन्दा यहाँनिर डिमान्ड के छ तपाईँको 4 4 4 4 को डिमान्ड छ, तर हाम्रो यहाँ के दिएको छ 8 दिएको छ, ठिकै छ। अनि यहाँ a छ, यहाँ पनि a छ, a छ, अनि यहाँ के छ b छ, b छ। अब जो यो चिज छ that is तपाईँको x is equals to 8ab upon a plus b। अब यसलाई यस्तो टर्म्स दुईटा टर्म्समा डिभाइड गर्नु पर्यो जसमा चाहिँ के हुनु भएको हुनु पर्यो, एउटा a हुनु पर्यो अनि के भएको हुनु पर्यो 4 हुनु भएको हुनु पर्यो। किन यहाँ के छ तपाईँको, यहाँ पनि 4 मागेको छ, यहाँ पनि 4 छ, यहाँ पनि 4 छ, यहाँ पनि 4 छ, यहाँ पनि 4 छ। सो अब 4 हुनु पर्यो अनि के हुनु पर्यो, एउटामा a हुनु पर्यो अर्कोमा b को टर्म्समा, ठिकै छ। भनेपछि अब म यसलाई के गर्न सक्छु, यसलाई that is x, यो जो a छ यो कहाँ झरेर तपाईँको मुनि झरेर a, ठिकै छ। अब त्यसको बादमा मलाई के चाहिएको छ, यहाँनिर 4 चाहिएको छ, यहाँनिर के चाहिएको छ मलाई 4 चाहिएको छ। अब मलाई किन, अब मैले यो 4 छ, अब यो 4 चाहिनुको लागि मैले यहाँनिर 4a झारिदिएँ अरे। त्यो के झारेँ मैले, अब मलाई यो 4a चाहिएको छ, मैले यो 8a बाट मैले के लगिदिएँ अरे 4a लगिदिएँ अरे। भनेपछि के भएको चाहिँ यहाँनिर तपाईँको 2b upon a plus b, ठिकै छ। यो के भयो तपाईँको 4a को टर्म्समा। किन हामीलाई सबै चिज के चाहिएको छ तपाईँको 4a को टर्म्समै चाहिएको छ। यहाँनिर हामीले के को चाहिएको छ तपाईँको 4a को टर्म्समा चाहिएको छ, यहाँ पनि 4a, यहाँ पनि 4a। So मैले के पाएँ तपाईँको 4a पाएँ।
जब यो 8a बाट मैले कति लगेँ, 4a लाँदा मैले कति उब्रियो यहाँनिर, 2b उब्रियो। So that is x upon 4a is equals to 2b upon a plus b. So same चिज यसमा गरौँ। अब यहाँनिर तपाईँको that is के छ, x छ। अब यहाँबाट मैले के लानु पर्यो, b लानु पर्यो, अनि साथै मलाई यहाँबाट 4 पनि चाहिएको छ। सो म के लान्छु, यहाँबाट 4b राख्छु। सो 4b लाँदाखेरि के भयो तपाईँको, 4 8बाट तपाईँको 2 4 लाँदा कति भयो, 2, अनि यहाँ के बाँच्यो a upon तपाईँको के भयो, a plus b, ठिकै छ। सो मैले दुईटा टर्म्स पाएँ, के पाएँ, that is एउटा आयो तपाईँको x upon 4a is equals to 2b upon a plus b, अर्को के आयो x upon 4b is equals to 2a upon a plus b, ठिकै छ। अब यसलाई के गरौँ, that is हामी अब यसलाई दुईटालाई के गरौँ, कम्पोनेन्डो एन्ड डिभिडेन्डो युज गरौँ। सो के छ, that is x upon 4a is equals to 2a upon a plus b, अनि के छ यहाँनिर x upon 4b is equals to 2, sorry 2b हो यहाँनिर, 2b, यो 2b हो, ठिकै छ। यो 2a upon a plus b, ठिकै छ। कम्पोनेन्डो एन्ड डिभिडेन्डो युज गर्दाखेरि के हो, x plus 4a upon x minus 4a is equals to 2b plus a plus b upon 2b minus a minus b। बुझ्नुभयो अब किन माइनस आयो यहाँनिर, किनभने माइनस इन्टु प्लस के हुन्छ, माइनस। यसलाई पनि component dividend x plus 4b upon x minus 4b is equals 2a plus a plus b upon 2a minus a minus b, किन माइनस इन्टु प्लस माइनस, ठिकै छ। अब के गर्नु, that is x plus 4a upon x minus 4a। अब यही खोज्नु पर्छ नि त। सो त्यसै कारणले गर्दा चाहिँ हामीले जुन चाहिँ यो 8 छ, यो 8 बाट चाहिँ अब हामीले के चाहिएको छ, तपाईँको x plus 4a चाहिएको छ। सो त्यही कारणले चाहिँ हामीले यो 8 बाट चाहिँ के निकाल्यो, तपाईँको 4 निकालेको। That's why अब यही आउँदैछ, that is तपाईँको x plus 4a upon x minus 4a लाई कति लेख्न सक्छ हामीले, 2b plus b कति हो तपाईँको, 3b plus a upon 2b minus b कति हो, b minus a, ठिकै छ। अब यसलाई x plus 4b upon x minus 4b छ, यो के हुन्छ तपाईँको 2a, sorry यो b लेखिहाल्नु पहिला, b plus 2a plus a कति हो तपाईँको 3a, ठिकै छ। अब यो 2, यो माइनस b त माइनस b भइहाल्यो, यस्तो माइनस b लेख्छु यहाँनिर, 2a minus a कति हो तपाईँको, that is a plus a। अब फेरि यहाँनिर b minus a छ, अब यहाँ के छ तपाईँको minus b plus a। So अब यही टर्म्समा लेख्नु लागि हामीले x plus 4b upon x minus 4b हुन्छ is equals to b plus 3a। यहाँबाट के कमन निकाल्नु, माइनस कमन निकाल्नु। सो माइनस कमन निकाल्दा यो b भइहाल्यो माइनस a, ठिकै छ। अब यसको बादमा त हामीले आरामसँगले सल्भ गर्नु सक्छ त्यही अघिकै चिजलाई। के भन्दैछ हामीले, अब हामीले के पायो, that is x, यो के पायो तपाईँको x plus 4a minus 4a को भ्यालु पनि पायो, x plus 4b upon minus x minus 4b को भ्यालु पनि पायो। यही चिज भ्यालुलाई पुट गरौँ। सो के खोज्नु भन्दैछ, therefore x plus 4a upon x minus 4a plus x plus 4b upon x minus 4b को भ्यालु चाहिँ कति आयो, x plus 4a upon यो कति आयो तपाईँको, that is your 3b plus a कति आयो, 3b plus a upon b minus a, अनि यहाँ के छ तपाईँको प्लस यो के छ कति आएको थियो हाम्रो, that is b plus 3a होला if I'm not wrong. So b plus 3a, b plus 3a and minus छ के छ b minus a छ। त्यो 3b plus a upon b minus a, यो माइनस यहाँ गयो, यहाँ ब्राकेट भइहाल्यो b plus 3a upon के तपाईँको b minus a। So b minus a LCM आयो b minus a। So यो के हुन्छ 3b plus a minus b minus into plus के भयो minus 3a। So यो यहाँ गर्दाखेरि के हुन्छ तपाईँको 3b minus b कति हुन्छ तपाईँको 2b, अनि 2a minus 3a कति हुन्छ minus 2a upon कति b minus a। यहाँबाट के 2 कमन निक्ल्दा b minus a upon के आयो b minus a, b minus a b minus a। So therefore what is the value, so value of तपाईँको यो कति आयो, so therefore value of x plus 4a upon x minus 4a plus x plus 4b upon x minus 4b कति आयो तपाईँको 2। What is the value, so value is कति आयो तपाईँको 2। So 2 is the value, ठिकै छ। सो नो I feel कि यो खालको क्वेसन तपाईँले आयो भने गर्नु सक्नुहुन्छ। It's just about तपाईँको लजिक अनि तपाईँको एप्टिट्युड स्किल पनि म्याटर गर्छ, अनि तपाईँले कति अन्डरस्ट्यान्डिङले तपाईँले कम्पोनेन्ट डिभिडेन्डो च्याप्टरलाई बुझ्नु भएको छ। I feel यो एउटा इम्पोर्टेन्ट क्वेसन हो। सो कुनै पनि टाइममा बोर्ड एक्जाम आउन सक्छ। यो क्वेसन सल्भ गर्दै मैले अझै एउटा क्वेसन पनि मैले तपाईँलाई आफै यो जब बुकमै छ यो क्वेसन, यो पनि गरेँ। दुईवटा क्वेसन यसमा सल्भ गरेपछि अब अरू क्वेसन्सहरू definitely you will be able to solve, ठिकै छ। Now let's see अर्को क्वेसन। सो अर्को क्वेसन के छ, that is using properties of proportion find the x. So मैले के खोज्नु पर्यो, भ्यालु अफ एक्स खोज्नु पर्यो। के खोज्नु पर्यो, एक्स को भ्यालु। सो के को प्रपर्टीको, प्रपोर्सनको प्रपर्टी युज गरेर मैले एक्स को भ्यालु खोज्नु पर्यो। बिफोर सल्भिङ this question, यो क्वेसन सल्भ गर्नु अगाडि let's solve एउटा अर्को क्वेसन जो तपाईँको प्रिभियस इयरमा पनि आएको थियो, त्यो पास्ट इयरमा पनि यो क्वेसन आएको थियो। द्याट चाहिँ let's solve that question. अनि यो क्वेसन तपाईँले आफै सल्भ गर्नुहोस्, जसरी यो क्वेसनलाई सल्भ गर्छु त्यसरी नै तपाईँले त्यसलाई सल्भ गर्नु पर्यो भने तपाईँले definitely will be able to solve, ठिकै छ। के छ, that is using properties of proportion. So के छ question, using properties of proportion, using properties of proportion के भन्दैछ, फाइन्ड एक्स। फाइन्ड एक्स के छ, using properties. I know I write very तपाईँको के छ हेफाजार्डली लेख्छु म, तर अब PROPERTIS, using properties of proportion find x. So x कसै केमा खोज्नु, that is root over 5x है plus root over 2x minus 6, 2x minus 6 है, के त तपाईँको root 5x plus root 2x minus 6 upon के छ तपाईँको root 5x minus root over 2x के छ minus 6 is equals to के छ तपाईँको 4। So what do I need to find? I need to find the value of x. So यसलाई गरिदिन्छु म। सो जसरी म यो गर्छु त्यसरी नै यसलाई तपाईँले डेफिनेटली सल्भ गर्न सक्नुहुन्छ है। सो के गर्नु पर्यो पहिला यसलाई मैले, that is अब के भन्दैछ यो, अब यो 4 को मुनि केही छैन भने के हो तपाईँको 1 हो। के छ तपाईँको 4 को मुनि केही छैन तपाईँको 1 हो। भनेपछि यो रेसियो के को बराबर छ, इक्वल्स टु 4 अपन 1 छ, ठिकै छ। रेसियो यो जो डल्लै यो रेसियो छ, यो रेसियो डल्लै will be equal to के भयो तपाईँको इक्वल्स टु 4 अपन 1। भनेपछि दुईटा रेसियो सेम छ भने हामीले के लेख्नु युज गर्नु सक्छ तपाईँको componendo and dividendo. So using componendo and dividendo, using componendo and dividendo हामीले के पाउँछ, that is root over 5x plus root over 2x minus 6, त्यहाँबाट के हुन्छ प्लस, ठिकै छ, रुट ओभर 5x minus तपाईँको के हुन्छ root over 5x minus root over 2x minus 6, ठिकै छ। अब यो कम्पोनेन्ट डिभिडेन्ड हो। फेरि root over 5x plus root over 2x minus 6 यो के हुन्छ माइनस हुन्छ। सो माइनस भएपछि के हुन्छ तपाईँको root over 5x, so minus into minus, यो माइनस इन्टु माइनस के भयो तपाईँको प्लस भइहाल्यो। So plus root over 2x minus 6 is equals to 4 upon, so 4 plus 1 upon 4 minus 1, ठिकै छ। अब के भयो तपाईँको that is अब यहाँनिर root over 2x minus 6 र 2x minus 6 cancel हुन्छ, किन यहाँ के छ तपाईँको प्लस छ, यहाँ के छ तपाईँको माइनस छ, भनेपछि यो दुइटा के हुनसक्छ तपाईँको क्यान्सल आउट हुनसक्छ। त्यसरी यहाँनिर रुट ओभर 5x छ, यो रुट ओभर 5x छ, प्लस माइनस क्यान्सल आउट हुन्छ। भनेपछि के उब्रियो हाम्रो के उब्रियो भन्दाखेरि that is your what did we get. So हामीले के पायो that is यो के पायो तपाईँको root 5x plus root 5x, so root 5x plus root 5x कति हुन्छ तपाईँको 2 रुट 5x हुन्छ, ठिकै छ। किन भन्दाखेरि सपोज यस्तो छ अरे क्वेसन, के भन्नु खोज्दैछु that is root x plus root x अरे, यो दुइटा एड गर्दा कति तपाईँको 2 रुट एक्स हुन्छ, ठिकै छ। अब त्यसरी नै के भयो तपाईँको रुट 5x र रुट 5x, यहाँ पनि रुट 5x छ अनि यहाँ पनि रुट 5x छ, यो दुइटा एड गर्दा कति आयो मेरो that is 2 root 5x, ठिक छ। त्यसरी नै के गर्नु पर्यो मैले that is root 2x minus 6 root over 2x minus 6 दुइटा एड गर्दा कति आयो तपाईँको that is 2 root over 2x minus 6 is equals to कति आयो, यो कति आयो तपाईँको 4 प्लस 1 कति भयो तपाईँको 5 अपन, अनि यो के हो तपाईँको that is 4 minus 1 कति आयो तपाईँको 3, 5 अपन 3, ठिकै छ। अब यो 2 र यो 2 के हुनसक्छ क्यान्सल आउट हुनसक्छ। So what did we get, so तपाईँको 5 upon root 5x upon root 2x minus 6 equals to 5 upon 3। अब के गरौँ नौ, अब यो लेख्नु पर्यो squaring both side, that is left hand side, यो लेफ्ट ह्यान्ड साइड र यो राइट ह्यान्ड साइडलाई बोथ साइडलाई हामी के गरौँ स्क्वेयर गरौँ, SQUARING squaring both side, that is left hand side र राइट ह्यान्ड साइडलाई हामी के गरौँ स्क्वेयर गरिदिउँ, that is यसलाई पनि के गरौँ स्क्वेयर गरौँ, यसलाई पनि हामी के गरौँ स्क्वेयर गरौँ।
स्क्वायर गर्दाखेरि के भयो? यो स्क्वायर र यो छप्पर काट्यो। सो के भयो तपाईँको 5x upon, फेरि यो स्क्वायर र यो छप्पर काट्यो, कति हुन्छ? 2x minus 6, ठिक छ। यो 5 स्क्वायर भनेको कति तपाईँको 25, अनि 3 स्क्वायर भनेको तपाईँको 9। अब हामीले के गरौँ? क्रस मल्टिप्लाई गरौँ। सो क्रस मल्टिप्लाई गर्दा के हुन्छ तपाईँको? That is your 9 5 are कति हो तपाईँको 45x is equals to 25 into 2 कति भयो तपाईँको? That is, अब क्रस मल्टिप्लाई गर्दैछ, सो 25 इन्टु 2 कति 50x minus 25 into 6 गर्दाखेरि I feel कि यो कति 6 30 या 150 कति आउँछ? 150 आयो। सो 45x, यो 50x यता उठाउँदा minus 50x is equals to minus 150, अनि 45x minus 50x कति हुन्छ? Minus x is equals to कति? माइनस 150, ठिकै छ। अनि यो 40, sorry, what I'm doing, ठिकै छ तपाईँको 5, ठिकै छ। किन 45x minus 50x कति हुन्छ? माइनस 5x हुन्छ, अनि माइनस 50, यो माइनस र यो माइनस क्यान्सल भयो। So x is equals to 150 upon 5 is equals to कति? 30। So what is the value of x? So value of x is 30. So question के थियो हाम्रो? सो मलाई के खोज भन्दा that is find x. मलाई के खोज भन्दै थियो? Find the value of x. X को भ्यालु खोज भन्दै थियो। पहिला मैले के गरेँ यसमा कम्पोनेन्डो एन्ड डिभिडेन्डो युज गरेँ। So componendo and dividendo use गर्दा मैले के पाएँ तपाईँको, मैले के पाएँ that is यो कम्पेयर यो पाएँ। सो त्यसको बादमा मैले बोथ साइडलाई के गर्दै स्क्वेयर गर्दै, स्क्वेयरिङ बोथ साइड गर्दाखेरि के पाएँ मैले? That is x को भ्यालु पाएँ। So x is equals to कति हो तपाईँको 30। सो कति पाएँ? X is equals to 30। So this is how you can solve यस्तो क्वेसन। अब यही सेम चिज तपाईँले यसलाई गर्नु भने so you'll be able to solve. For example हेर्नुहोस् त, so root 2 minus x plus root 2 plus x छ upon root 2 minus x छ minus root 2 plus x छ is equals to यहाँ के 3 अपन 1 लेख्नु पर्यो। अब दुईटा रेसियो छैन, अब के गर्नु पर्यो? कम्पोनेन्डो एन्ड डिभिडेन्डो युज गर्नु पर्यो। सो युज गरेर 2 minus x plus root 2 plus x, त्यहाँबाट के गर्नु पर्यो? Minus, so root 2 minus x minus root 2 plus x गर्नु पर्यो अपन यो के भन्दा root 2 minus x plus root 2 plus x, यहाँ के सरी यहाँनिर प्लस गर्नु पर्यो, प्लस गर्नु पर्यो। त्यस कारण यहाँ माइनस गरेपछि that is root 2 minus x minus into minus के हुन्छ? Plus root 2 plus x is equals to 3 plus 1 upon 3 minus 1 गर्यो। सो गर्दै गर्दै जाँदा अब के हुन्छ तपाईँको यो क्यान्सल आउट हुन्छ, that is 2 plus x छ यहाँनिर रुट 2 प्लस एक्स र यो plus into minus cancel out भयो। त्यसरी यहाँनिर के छ तपाईँको that is यो र यो के भयो त क्यान्सल आउट भयो। अब यो गर्दै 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 जाँदा so you'll get the value of x. So same जसरी मैले यो गरेँ that is त्यसरी नै तपाईँले के गर्नुहुन्छ तर तपाईँले स्टेटमेन्ट चाहिँ लेख्नु पर्यो। That is जस्तै यहाँनिर युजिङ कम्पोनेन्ट एन्ड डिभिडेन्ड हो, त्यसको बाद हामीले के गर्नु पर्यो यहाँनिर स्क्वेयरिङ बोथ साइड। जब यहाँनिर मैले कम्पोनेन्ट एन्ड डिभिडेन्डो गरेर मैले यो भ्यालुज पाएँ, यो प्रपोर्सनमा मैले के स्क्वेयरिङ बोथ साइड गरेँ। सो गर्दाखेरि मेरो स्क्वेयर र यो छप्पर काट्यो, यो स्क्वेयर र यो छप्पर काट्यो, त्योभन्दा मेरो यो पायो। त्यसको बाद यसलाई स्क्वेयर गर्दा 25 र 9 पाएँ। त्यहाँबाट मैले के गरेँ क्रस मल्टिप्लाई गरेँ। सो क्रस मल्टिप्लाई गरेर मैले आरामसँग के को भ्यालु खोज्नु सकेँ, एक्सको भ्यालु खोज्नु सकेँ। सो त्यसरी नै सेम यही प्रोसेस युज गरेर चाहिँ so try solving this out. यो एकदमै एउटा इम्पोर्टेन्ट क्वेसन हुनेछ। So try solving this out, so you will be definitely able to. यदि तपाईँले मेरो आजसम्मको सेसन रिलिजियसली फलो गर्नुभएको छ भने सो यो आरामसँगले you will be able to solve this question, ठिकै छ। सो आजको सेसनको एकदमै इम्पोर्टेन्ट अनि लास्ट क्वेसन, त्यसको बादमा will finally complete तपाईँको ratio and proportion. So let's do this है। सो के भन्दैछ, if x is equals to, हेर्नुहोस् त, so if x is equals to, यदि x is equals to कति छ तपाईँको root over 2a plus 1 plus root over 2a minus 1 र root over 2a plus 1 minus root 2a minus 1. So properties of proportion use गरेर what I need to prove, that is x square minus 4ax plus 1 equals to 0 लाई के गर्नु पर्यो मैले प्रुभ गर्नु पर्यो। So let's solve this, ठिक छ, त्यसलाई सल्भ गरौँ बिस्तारैसँगले। So यसको x को मुनि केही छैन भने के हो तपाईँको 1 हो। That is यसलाई के लेख्नु, x upon 1 is equals to root over 2a plus 1 plus root over 2a minus 1 upon root over 2a plus 1 minus root over 2a minus 1, ठिकै छ। अब यो proportion that is x upon 1 को प्रपोर्सन, यो प्रपोर्सन के भन्दैछ, यो x upon 1 को प्रपोर्सन र यो प्रपोर्सन के छ तपाईँको सेम छ भने, इक्वल छ भने we can use componendo and dividendo. Using componendo and dividendo के भन्छ, x plus 1 upon x minus 1, ठिकै छ। अब यो कम्पोनेन्ट डिभिडेन्डो युज गर्यो, त्यसको बादमा के हुन्छ, अब यो जो छ यसलाई पनि मैले कम्पोनेन्ट डिभिडेन्डो गर्नु पर्यो। सो के गर्नु छ, that is root over 2a plus 1 plus Root over 2a minus 1 plus root over 2a plus 1 minus root over 2a minus 1, ठिकै छ। त्यही चिज लेख्नु पर्यो, root over 2a plus 1 plus root over 2a minus 1 minus root over 2a plus 1, यो माइनस इन्टु माइनस के भयो तपाईँको? Plus root over 2a minus 1, ठिकै छ। अब यहाँबाट के के क्यान्सल आउट हुन सक्छ तपाईँको? That is यो 2a minus 1 अनि यो 2a minus 1 cancel out हुन्छ, अनि 2a plus 1 र यो 2 plus a plus 1 के हुन्छ? क्यान्सल आउट हुन्छ। भनेपछि के आयो तपाईँको? X plus 1 upon x minus 1 is equals to कति आयो तपाईँको? That is a यो root over 2a plus 1 र root over 2a plus 1 add गर्दा कति आयो तपाईँको? 2 root over 2a plus 1 आयो। सो है, त्यसको बादमा के छ तपाईँको यहाँनिर? That is 2a minus 1 र 2a minus 1 add गर्दा कति तपाईँको? 2 root over 2a minus 1 आयो। यो 2 र यो 2 के भयो? क्यान्सल आउट भयो। सो के x plus 1 upon x minus 1 is equals to root over 2a plus 1 upon root over 2a minus 1। अब के गर्नु पर्यो? Squaring both side, squaring both side. फेरि मैले के गर्नु पर्यो? Squaring both side. यहाँ पनि स्क्वेयर लगाइदिन्छु, यहाँ पनि के लगाइदिन्छु म? स्क्वेयर लगाइदिन्छु। सो यो के भयो? अब यहाँ हेर्नुहोस् त, यो के भयो तपाईँको? That is यो a plus b whole square भयो। यो a plus b whole square भयो। अब यसलाई म के लेख्न सक्छु तपाईँको? That is यो यसलाई के लेख्न सक्छु मैले? A square plus 2ab plus b square लेख्न सक्छु। फेरि यो a minus b whole square, यो पनि a minus b whole square छ, यसलाई के लेख्न सक्छु? A square minus 2ab plus b square लेख्न सक्छु। अब यो स्क्वायर र यो रुट काट्यो, फेरि यो स्क्वायर र यो रुट काट्यो, के हुन्छ तपाईँको? 2a plus 1 upon 2a minus 1, ठिकै छ। अब त्यसको बादमा के गर्नु सक्छु मैले? That is अब तपाईँको के गर्नु सक्छु? That is अब मैले यसलाई म what can I do? अब के अब फेरि म यसलाई के गर्छु? कम्पोनेन्ट डिभिडेन्डो गरिदिन्छु। हेर्नुहोस् त, फेरि के गर्छ? यो रेसियो र यो रेसियो के छ? सेम छ। अब what I'll do, I'll use again componendo and dividendo, ठिकै छ। सो सिम्प्लिफाई गर्नको म के गर्छु? कम्पोनेन्डो डिभिडेन्डो। अब किन यसलाई के गर्नु पर्यो? अब मलाई साह्रो पर्यो, किनभने अब सिधै क्रस मल्टिप्लाई गर्दा पनि हुन्छ, तर I feel कि सिधै क्रस मल्टिप्लाई गर्नु भन्दाखेरि म I do componendo and dividendo. अब यो र यो क्रस मल्टिप्लाई गर्दा पनि एन्सर आउँछ, सो आउँदैन होइन, आन्सर आउँछ, तर what I do, I do componendo भनेर सिम्प्लिफाई गर्नुको लागि। सो के गर्दा that is x square plus 2x plus 1, यहाँ के प्लस फेरि x square minus 2x के भयो तपाईँको? प्लस 1। त्यहाँबाट के छ तपाईँको? X square plus 2x plus 1 minus, अब माइनस आएपछि सबै साइन चेन्ज हुन्छ। सो एक्स स्क्वायर हेर्नुहोस् त, यो के भयो? प्लस 2x minus 1, ठिकै छ। सो के गरेँ मैले? कम्पोनेन्ट डिभिडेन्डो के पनि गरेन, कम्पोनेन्ट डिभिडेन्डो गरेँ। सो यसलाई पनि कम्पोनेन्डो डिभिडेन्डो गरेँ, फेरि यसलाई पनि कम्पोनेन्डो डिभिडेन्डो गर्छु। सो गर्दाखेरि कति भने x square plus 2x plus 1 plus x square minus 2x plus 1, फेरि x square plus 2x plus 1 minus, so minus into plus minus, minus into minus plus, minus into plus minus आइहाल्यो। अब के छ? 2a plus 1 को, so 2a plus 1 plus 2a minus 1 अनि 2a plus 1 minus 2a, if I'm not wrong, minus into minus plus 1, ठिकै छ। यो भइहाल्यो। अब के हुन्छ तपाईँको? यो 2x र यो 2x के भयो? उड्यो, ठिकै छ। त्यसपछि यो x square र यो x square के भयो? उड्यो। त्यसो भने यो 1 र यो 1 पनि के भयो? काट्यो। सो यो के भयो? x square x square जोड्दा कति भयो तपाईँको? 2x square भइहाल्यो। फेरि यो 1 र यो 1 जोड्दा कति भयो तपाईँको? प्लस 2 भइहाल्यो। यहाँनिर के छ तपाईँको? 2x र 2x जोड्दा कति भयो तपाईँको? That is 4x, ठिक छ। Is equals to यो 1 र यो 1 काट्यो, सो 2a 2a जोड्दा कति भयो तपाईँको? 4a। अनि यो 2a र यो 2a काट्यो, 1 र 1 जोड्दा कति भयो तपाईँको? 2, ठिकै छ। अब के गरौँ यसलाई, के गरौँ? यहाँबाट के कमन निकाल्छ? यो 2 2 सम्म 2 कमन निकाल्छ, 2 कमन निकाल्दा के बाँच्यो? x square plus 1 upon के छ मुनि? 4x छ, is equals to यो 4a upon 2 भइहाल्यो। सो क्यान्सल गर्नु, 2 1 are 2, 2 2 are 4, ठिकै छ। अनि यो 2 1 are 2, 2 2 are 4, ठिकै छ। अब के बाँच्यो मेरोमा? That is x square plus 1, यहाँबाट कन्टिन्यू गरौँ। सो x square plus 1 मुनि के बाँच्यो तपाईँको? 2, so 2 is equals to यो के बाँच्यो? 2 काट्यो, सो के बाँच्यो? 2a बाँच्यो। सो 2a upon के छ यहाँनिर? 1। अब के गरौँ? क्रस मल्टिप्लाई गरौँ। So x square plus 1 into 1 कति हुन्छ? X square plus 1 is equals to 2 2 are कति तपाईँको? 4a। So अब यो x square यो 4a यतापट्टि जाँदा के हुन्छ तपाईँको? Minus 4a plus 1 is equals to 0। So hence prove, यही खोज भन्दैछ होला, if I'm not wrong, यही खोज भन्दैछ। What do I need to prove? I need to prove that X square minus 4ax plus 1 equals to 0। So अब अलिकति के रङ भयो, के बाँच्यो, के रङ भयो? अच्छा, यो त 2ax हो नि त, यो 2 र x छ नि त। सो यहाँ के छ तपाईँको, सरी 2 र x पनि छ, 2 र x। So किनभने यो जब काटे यो 2 1 छ 2, यो x पनि उब्रेको छ। सो 2 इन्टु x कति भयो 2x। So कति आयो x square plus 1 upon कति छ तपाईँको 2x छ। सो 2x into 2a गर्दाखेरि 2 2 जा 4ax भइहाल्यो। यहाँ 4ax, I'm really sorry. Therefore x square minus 4ax plus 1 equals to 0, hence proved. के गल्ती भयो भन्दाखेरि यो 4 मात्रै काट्दैछ, यो x लेख्नु पर्दैछ, 2x आइहाल्यो। So x square plus 1 upon 2x is equals to 2a plus 1। So cross multiply गर्दाखेरि x square plus 1 अनि 4ax। So x square के गर्यो मैले, that is finally x square यो उतापट्टि जाँदाखेरि minus 4x plus 1 equals to 0। So therefore के भयो तपाईँको, के पाएँ x square minus 4x plus 1 equals to 0। So के आयो तपाईँको x square minus 4x plus 1 equals to 0. So therefore hence proved. के भयो hence proved. So this is how you can solve यस्तो प्रकारको क्वेसन। I feel कि तपाईँले सबै जति मैले क्वेसन्स गरेँ तपाईँको आज यो जुन चाहिँ एक्सर्साइज 6.3, so almost each and every क्वेसन्सहरू तपाईँको जुन चाहिँ आइसिएससी एक्जाम पर्सपेक्टिभबाट, जति पनि आइसिएससी एक्जाम पर्सपेक्टिभबाट I have tried my level best to make you understand each and every concept with regards to ratio and proportion. I know it's a lengthy chapter, किनभने तिनवटा एक्सर्साइज थियो, तिनवटा एक्सर्साइज हर एक्सर्साइजलाई मैले दुई दुईवटा पार्टमा कम्प्लिट गरेँ। So I know it's a very lengthy chapter, but among all those exercise 6.3बाट चाहिँ म्याक्सिमम टाइम्स जहिले पनि त भन्नु अलवेज त म्याक्सिमम टाइम्स एक्सर्साइज 6.3बाट क्वेसन्स आउँछ। सो that's why यो च्याप्टर तपाईँले रिलिजियसली बुझ्नुभयो भने र तपाईँले एक्सर्साइज 6.1 6.2लाई तपाईँले बेसिक्स बुझेर यो च्याप्टरलाई राम्रोसँगले गर्नुभयो भने यो मैले गराएको क्वेसन्सलाई पनि so you will be able to attempt and you will be able to solve तपाईँको आइसिएससीमा ratio and proportion related question. ठिकै छ। So that's all for today's class. Now we have finally completed तपाईँको म्याथ्समा तपाईँको रेसियो एन्ड प्रपोर्सन। त्यसपछि हामीले के के सक्यो, तपाईँको जिएसटी सक्यो है, त्यसरी नै हामीले तपाईँको ब्याङ्किङ सक्यो, त्यसरी हामीले सेयर्स एन्ड डिभिडेन्ड सक्यो, त्यसरी हामीले म्याट्रिसेस सक्यो, क्वाड्रेटिक इक्वेजन सक्यो, लिनियर इक्वेजन सक्यो, सरी लिनियर इनइक्वेजन सक्यो है। त्यसरी नै हामीले तपाईँको that is your ratio and proportion सक्यो। सो त्यसरी नै थुप्रै अरू I forgot तपाईँको कतिवटा के भन्छ अरू अझै एउटा टपिक्सहरू म्याथ्सको mean, median, mode, measures of central tendency सक्यो। सो अब बिस्तारै बिस्तारै I start with mensuration. So सबभन्दा इम्पोर्टेन्ट मेन्सुरेसन, एकदमै बेसी वेटेज छ मेन्सुरेसनको। I very soon I start with mensuration and APGP। के गर्छु म एपिजिपी सक्छु। सो तपाईँले यो एकोलको युट्युब च्यानल रिलिजियसली फलो गर्नुहोस्। डेफिनेटली तपाईँहरूले आइसिएससी एक्जामिनेसनमा यसले के गर्छ तपाईँलाई हेल्प गर्छै गर्छ। तपाईँको चाहे कोचिङ इन्स्टिट्युट जोइन गर्नुहोस्, तपाईँ कहीँ पनि गएर पनि यो भिडियोलाई पनि साथमा हेर्नुभयो भने it will definitely तपाईँलाई कहीँ न कहीँ आइसिएससी एक्जामिनेसनमा के दिन्छ, एउटा एज दिन्छ कुनै पनि सब्जेक्ट्स ओरिएन्टेड। ठिकै छ। So that's all for today's class. I hope that everyone have understood the chapter in a beautiful way. So मैले जति पनि एक्सर्साइज सल्भ गरेँ एकदम रिलिजियसली सल्भ गर्नु ट्राई गरेँ, एउटा पनि क्वेसन्स नछोडिकन, मतलब क्वेसन्स त छोडेँ तर त्यो प्याटर्नको क्वेसन चाहिँ एउटा पनि छोडेन। Each and every patterns have covered in this 5 to 6 videos of ratio and proportion. So hopefully all of you have followed the class religiously. अनि तपाईँहरूले यसलाई डेफिनेटली आइसिएससी एक्जामिनेसनमा पनि फलो गर्न सक्नुहुन्छ। अनि try to share it amongst your family circle, friend circle, होइन, आफ्नो सर्कलमा जति सक्दो सेयर गर्नुहोस् so that each and every one gets benefited. अनि साथै एकोलले पनि के गर्नुहोस्, एउटा युट्युबमा एल्गोरिदम पक्रोस् सो that सबै मासेसकोमा यो पुगोस्। So that's all for today's class. Thank you everyone. Thank you for being part of Akol family, a transformative journey towards achieving the best. Thank you. Stay connected.